मेची भन्सारबाट चिया निर्यात 32%ले बढ्यो। मेची कस्टम मार्फत चिया निर्यातमा 32%ले वृद्धि भएको छ, जसले नेपालको निर्यात आधारित आम्दानीमा उल्लेखनीय योगदान पुर्याउन सक्छ। बागमती प्रदेश सरकार विघटनको जोखिममा। मुख्यमन्त्री लामा र काङ्ग्रेसका इन्द्रबहादुर बानियाबीच राजनीतिक टकरावले हाल बागमती प्रदेश सरकारको स्थायित्व सङ्कटमा परेको छ। बानियाले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। स्वास्थ्य मन्त्रीले वैश्विक मुद्दाका रूपमा जलवायु स्वास्थ्य समस्या उठाए। बोआओ फारम अन्तर्गत 2025 एसिया स्वास्थ्य फोरममा मन्त्री प्रदीप पौडेलले जलवायु परिवर्तनले स्वास्थ्यमा पार्ने प्रभावलाई अन्तर्राष्ट्रिय एजेन्डामा ल्याउन जोड दिएका छन्। गाजामा भइरहेको नरसंहार विरुद्ध प्रधानमन्त्रीलाई खुला पत्र। नागरिक समाजका समूहहरूले गाजामा जारी नरसंहार विरुद्ध नेपाल सरकारलाई सक्रिय भूमिका खेल्न प्रधानमन्त्रीलाई खुला पत्र लेखेका छन्।
तल्लो सोलु जलविद्युत आयोजनाको उत्पादन राष्ट्रिय प्रसारण सिस्टममा जोडियो। सोलुखुम्बुस्थित 82 मेगावाट क्षमता रहेको तल्लो सोलु जलविद्युत आयोजनाको ऊर्जा उत्पादन राष्ट्रिय प्रसारण सिस्टममा जोडिएको छ। पाँचथर हेवाखोला डाइभर्सन पुनः सञ्चालनमा। पाँचथरमा गएको वर्षाको बाढीको कारण क्षतिग्रस्त भएको हेवाखोला डाइभर्सन 5 दिनपछि मर्मत सम्पन्न गरी सञ्चालनमा फर्काइएको छ। मधेसमा दलित विकास समिति 5 महिनादेखि पदाधिकारीविहीन। मधेस प्रदेशको दलित विकास समितिमा 5 महिना बित्दा पदाधिकारी बहिष्कृत भएपछि सामाजिक आर्थिक योजना कार्यान्वयनमा ठूलो अवरोध आएको छ।
स्वास्थ्य मन्त्रीले वैश्विक मुद्दाका रूपमा जलवायु स्वास्थ्य समस्या उठाए।
मधेसको डाँडापानी सङ्कटका कारण सांसदहरूले विपद घोषणा माग गरे। सांसद सदस्यहरूले मधेसका विभिन्न जिल्लाहरूमा वर्षा नहुँदा पिरो समस्या देखिएकाले त्यसलाई विपद घोषणा गर्न सरकारलाई आग्रह गरेका छन्। पानीको अभावले धान बालीमा सङ्कट उत्पन्न भएको छ। तिलौराकोट युनेस्को विश्व सम्पदा सूचीमा समावेश हुन असफल। सांस्कृतिक पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेले बताएअनुसार तिलौराकोटलाई युनेस्को विश्व सम्पदा सूचीमा समावेश गर्न नसकिएको छ। आइकोमोसले प्रस्ताव समीक्षा गरी रिफरल चरणमा छोडिदिएको बताएको छ।